हे माछा मार्ने मान्छे, राम्रोसँग माछा मारिहाल भन्नेको चाहिँ होइन। यहाँनिर चाहिँ अब यहाँ चाहिँ कस्तो इन्भाइरोमेन्ट भइरहेछ भन्दाखेरि कस्तो गर्मी बढ्यो यार, टन्न जाँड बनाउने, स्वाट खाने, डङरङ्ग सुत्ने भन्ने वातावरण भइरहेछ। लिएर आउन दुइटै, लिएर आऊ, लिएर आऊ। यहाँ त लास्ट इयर मेरो चाहिँ इन्ट्रेस्टिङ कुरा के भएको थियो भन्दाखेरि मेरो ज्याकेट चाहिँ हराइदियो थियो आङपुरीले है। आङपुरीलाई बोक्नु दिएको थिएँ, मिस गरिदियो के, कम्मरमा बोकेको थियो त्यसले। त्यसै कारणले आज आङपुरीलाई हामीले बाइकट छिटो आऊ। I'm living the life I wanted to. Okay, guys. There is a Feragaon in the distance. Hey, and here is our food thing. How are you feeling, man?
Feeling amazing.
Oh, hey, good morning to good morning सबैलाई। आज चाहिँ नेपाली राउटे is going to त्यहाँ ब्याकग्राउन्डमा भएको त्यो डाँडामा हामी जाँदैछौँ। यो बिचमा भएको डाँडाको टपमा जाँदैछौँ। त्यहाँ जम्मा दुईवटा घर छ, होटलहरू पनि छ। सो आजको प्लान त्यहाँ डाँडामा जाने, भातसात खाने होइन, अनि फर्केर आएर फेरि खोलामा पौडी खेल्ने छ। भ्लग कस्तो चल्दैछ त, मेरा पहिलाका सिरिजहरू कस्तो छ त्यो पनि यसो फिडब्याकहरू पाऊँ है त। रमाइलो छ होला नि त। यी यस्तो छ, चिप्लो छ बाटो पानी परेर। अनि मेरो साथमा हुनुहुन्छ हाम्रो एकजना सर। लास्ट इयर पनि हामी त्यहाँनिर गएका थियौँ। अब यहाँबाट बाइकमा जान्छौँ लगभग 10-15-20 मिनट। त्यस पछाडि चाहिँ हामी सरर उकालो चढ्छौँ है त। ल है साथीहरू, हामी बेनीनिर आइयो। अहिले चाहिँ हामी यहाँनिर यसो पेट्रोल झार्न रोकेका थियौँ होइन। अब रोयल ब्लूमा छँदैछौँ हामी सधैँ। हामी जान खोजेको डाँडो चाहिँ यो हो। ल हामी चाहिँ अहिले यहाँ रोकिएका छौँ बेनीमा, आमाहरूको होटलमा चिया खानलाई। भोटे कुकुर भनेको यो हो क्या वास्तवमा, यस्तो मजाको छ ब्रिड, क्या डेन्जर छ यार। अब चाहिँ हाम्रो हाइक यहाँबाट चाहिँ स्टार्ट हुन्छ नि त, यहाँबाट चाहिँ स्टार्ट हुन्छ। पहिलाको भिडियो ल यो चाहिँ यताबाट सोलु खोला आइरहेछ है, हिमालबाट आएको खोला, एकदम सेतो पानी छ। यतापट्टि अर्को खोला छ हेर्नुहोस्, उतापट्टि दुईवटा मिक्स भएको देख्नु भएको नि, पानीको पुरा डिस्टिङसन होइन। अब हामीलाई बिस्तारै हिँड्दाखेरि 2 घन्टा लाग्छ भन्ने कुरो आएको छ। हामीले खानाको पनि अर्डर गरिसकेका छौँ। अब हामी लेकमा ट्राभल गर्दाखेरि चाहिँ यो मेमोरियल हो, यो विभिन्न कारणले ज्यान गुमाएकाहरूको सम्झनामा टिबेटन। वाउ, कति स्किलफुल्ली क्रेभ गरिएको छ है। हामी ढिलो भयो नि यार सर यार। हामी वास्तवमा आज घरैमा ब्रेकफास्ट खाइयो, अन्डा सन्डा उमालेर यताउता गर्दाखेरि अलिकति हामीलाई टाइम लाग्यो। एनिवेज केही छैन। अब आजको मौसम लगभग नट ब्याडै होला जस्तो छ होइन त, कि कसो हो सर? मेरो आउटफिट हेर्नुभयो भने यसरी हाफ कट्टु लगाएको छु, उहाँको चाहिँ कम्फोर्टेबल छ। अबुई अबुई यार, यस्तो भिड यार, जाँड खायो होला त यार, मान्छे त जान्छ त यार यहाँबाट। वा बेलुका आएर हामी त्यहाँ पौडी खेल्नेछौँ। Look at the hydro power reservoir.
I will tell you the story है गाइज। हामी पहिलाचोटि जाँदाखेरि चाहिँ यहाँबाट यता गइएछ क्या, यस्तो गइएछ होइन। जब कि जाने हामी पर्ने चाहिँ एकदम ठाडो ठाडो चढेर जानुपर्ने थियो क्या। वाउ, मेरो साथी कहाँ पुग्नु भयो थाहा छैन। ओ साथी, तिमी छौ बादलमाथि? I don't know. खै त हाम्रो साथी कहाँ जानुभयो? उहाँ एक्लै हिँड्न मन पराउनुहुन्छ, त्यो पनि राम्रो कुरा पनि हो। र सोलुको गाउँ हेरौँ। यहाँ चाहिँ पहिला पहिला होइन मान्छेहरू खर काट्नलाई, त्यति बेला जस्ता थिएन होइन, अनि खर काट्नलाई यहाँनिर आउँथ्यो कि मान्छेहरू। अब घरहरूलाई चाहिँ काठले छाएको थाहा छँदैछ। यस्तो भिरहरूमा खर काट्नु कति रिस्की काम होला, विदाउट सेफ्टी के, फेरि डोरी सोरी नबानिकन। त्यो थियो पहिलाको मान्छेको लाइफ। इमेजिन गर्नु त अहिले हामी कति सहज लाइफ जिइरहेको होइन। अहिले यो हाइकिङ गर्न हामी आउँदाखेरि कति हिँड्नु पर्थ्यो थाहा थियो? घरबाट बाइक नभएको भए बिहान 1 घन्टा हिँडिसक्नु पर्थ्यो कि, बिहानै हिँड्नु पर्थ्यो। Life has become very easier है। त्यही भएर मान्छेहरू कमजोर हुँदै गइरह। हो, look at the dense forest है, कस्तो राम्रो फरेस्ट छ। टुप्पीबाट पुरै पसिना आइरहेको छ। मेबी हामी चाहिँ अहिले यस्तो ठाउँमा आइपुगेका छौँ कि आम्मामा, हेर्नुहोस्। वाह अच्छा, वाह, यस्तो त म लिएर आइरहन्छु है। यहाँबाट चाहिँ यसरी तल झरियो भने चाहिँ ठ्याक्कै तल खोलामा हुन्छ है, समाउने ठाउँ केही छैन। सो गाइज होइन, ट्राभलहरू गर्दा एडभेन्चरहरू गर्दा स्टे कन्ट्रोल है। Look, don't mess up the nature है। हामी एउटा जाब फ्रुटीको खोल व्यवस्थापन गर्न जान्दैनौँ, सक्दैनौँ, अनि नेताले देश बनाएन भन्छौँ। नेता को बन्छ त? भोलि हामी नै बन्ने हो, हाम्रै जेनेरेसन बन्ने हो होइन। स्कुलिङ त एउटै हो। सो गाइज, आउँदाखेरि अलिकति सभ्य बन्नु होला। खाए पनि नल्याउनु भने होइन, ल्याउनुहोस्, तर त्यो कुराहरूलाई व्यवस्थापन चाहिँ गर्न जान्नु पऱ्यो। जनताको ट्याक्सको पैसा कसरी खर्च भइरहेछ भन्ने कुरो, look at this example, waste of money है। I am not here to talk about that है। यो रुटमा चाहिँ अहिले हामी रहरले होइन यति थोरै बोकेर हिँडिरहेको छौँ भने यहाँनिर चाहिँ आजभन्दा होइन 10-15 वर्ष अगाडि गाडीहरू नआउँदाखेरि चाहिँ मान्छेहरू पिठ्यौँमा भारी बोकेर होइन सुई स्वाँ स्वाँ गर्दै पुरै भारी बोकेर सलेरीबाट चामल नुनहरू बोकेर तेलहरू बोकेर यसरी गएर यो डाँडाको उतापट्टि बस्ने बासिन्दाहरू चाहिँ उनीहरूको डेली रुटिङै हुन्थ्यो क्या। अहिले हामी करले आइरहेको छौँ, त्यति बेला उहाँहरू बाध्यता, अहिले उहाँहरू तल गाडीबाट जानुहुन्छ है। That's the fact you have to know this. हेर्नु त, 20 लाख रुपियाँ होला यसको बजेट।
कम्ती हो भने
हेट भ्यू टावर व्यवस्थापन कसले गर्ने होइन, यसको स्याहार सम्भार कसले गर्ने, त्यत्तिकै बनाइदियो कि पैसा बजेट सघाउनको लागि, अनि त्यहाँबाट आफ्नो पेट भर्नको लागि, खल्ती भर्नको लागि। अब without more talking, we are heading towards our destination. How you guys feeling? रमाइलो लागिरह होला नि होइन? ल है, अब चाहिँ हामी सोलु चाहिँ तपाईँहरूको लागि एउटा एकदम राम्रो डेस्टिनेसन हुनसक्छ। अहिले जेठमा 40-45 डिग्री भयो भनेर कम्प्लेन गर्नुको सट्टामा तपाईँहरू यता आएर होइन 10-15 दिन बस्ने भयो, 5-7 दिन बस्नुभयो भने
समर स्केप।
समर स्केपको लागि चाहिँ एकदम राम्रो डेस्टिनेसन हो। यहाँको स्थानीय गभर्मेन्टलाई पनि म भन्न चाहन्छु कि राम्रो राम्रो गाउँहरूमा चाहिँ होमस्टेलाई प्रमोट गर्नुपऱ्यो। अनि समर स्टेको लागि चाहिँ अब होइन विराटनगरमा मेला हुँदाखेरि, काठमाडौँमा मेलाहरू हुँदाखेरि यो होमस्टेहरूलाई प्रचार गर्नुपऱ्यो है।
ला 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 ला। गर्मी छैन भनेर म भन्दिनँ, यद्यपि चिसो हावा चाहिँ आइरहेको छ। त्यसले चाहिँ हाम्रो यो अहिलेको मेरो तालुबाट चाहिँ पसिना निक्लिन पाइरहेको छैन, जसरी राजस्थानमा निक्लिएको थियो यहाँ चाहिँ त्यस्तो हुन पाइरहेको छैन। घाम त अत्यधिक लागिरहेकै छ। एनिवेज अब चाहिँ हामी यो घाँटीबाट चाहिँ अगाडि बढ्दैछौँ। अब हाम्रो रियल ट्रेक सुरु भयो। एकदमै उकालो छ यो, अब 5 मिनट 10 मिनट। तर उकालो भन्दैमा के भन्दा यता यसरी गएर यसरी गएर यसरी जान्छौँ हामी। उकालोको एकदम बिचमा छौँ। We came from there, right? There you see the cottage, and we are halfway in this uphill. यस्तो चिसो, यो माटो एकदम चिप्लो छ कि ठ्याक्कै यहाँ टेक्यो भने मेरो त खुट्टा त प्लित प्लित गर्छ यार। अनि यहाँबाट लड्यो भने त फेरि यस्तो हुन्छ नि है। सो the mother reverse है, ड्रोन गराइरह, ड्रोन। यहाँनिर चाहिँ सोलुमा चाहिँ एकदम ठुलो इन्डस्ट्री भनेको काठ काट्ने इन्डस्ट्री हो। अहिले यो पोर्टेबल मेसिनहरू, हातमा बोकेर हिँड्ने मेसिनहरू आएसँगै होइन धेरै सहज भएको छ। वन विनाश पनि यहाँ राम्रै तरिकाले भइरहेछ। अब विनाश भनौँ कि त्यसलाई अब के भनौँ, रिसोर्सलाई चलाएको नराम्रो भन्नु मिल्दैन। त्यहाँमाथि रिन्युएबल रिसोर्सलाई। सय घुम्ती पार गरी तिमीलाई भेट्न आउला, तिमी चाहिँ अर्कैसँग नजानु है। यो डाँडामा चाहिँ घरहरू नहुनुको कारण चाहिँ के जस्तो लाग्छ तिमीलाई?
कुन चाहिँ डाँडामा?
ब्रो, हे ब्रो,
भेजिटेसन नै छैन अनि कहाँ घर हुन्छ?
त्यो योभन्दा हाइटमा त्यहाँ घर छ होइन, यता पनि योभन्दा यही हाइटमा घर छ है। बट here घर नहुनुको कारण उसले भने जस्तै रुख छैन, रुख नभएपछि कसरी घर बन्छ होइन, काठ त चाहियो। त्यस कारणले यहाँनिर घर बनेन। अनि यही हो है, तपाईँहरू यसरी फाप्लुबाट यसरी यो ट्र्याक हुँदै आएर यसरी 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 यहाँनिर देखिरहेछ नि ट्र्याक, यही ट्र्याक हुँदै टाक्सिन्दु त्यहाँ होइन, त्यहाँ त टाक्सिन्दु त्यहाँ ए रिङ्मु गएर रिङ्मुबाट चाहिँ you can start your Dudhkunda trekking है guys, just for your information okay. ल अब यहाँबाट चाहिँ हामी स्टिल गोइङ अप है, यस्तो माथि जान्छ कि टपै जान्छौँ। यता एउटा बाटो छ होइन, त्यो बाटो चाहिँ उता गाउँ जाने बाटो भयो होइन, सम्धीको घर जाने होइन, मामा घर जाने त्यो बाटो हो भने अब हामी चाहिँ सिधै माथितिर जान्छौँ। हुहु हेरौँ न यहाँ छिटो, म हिँड्छु तिमी यहाँ खिच। एकदम आनन्द भइरहेछ, चिसो हावा चलिरहेछ, घाम लाग्यो भनेर तपाईँहरू धेरै गर्मी भयो भने नसोच्नु होला।
के हो जसलाई टाढा आएर
साथी लास्ट इयर भिरमा फसेको कुरा सम्झना गर्दै हुनुहुन्छ। यो भिरमा माथि एक ठाउँमा बाटो हराएर उहाँ चाहिँ माथि माथि चढ्दै हुनुहुन्थ्यो। झरेको भए के हुन्थ्यो, शहीद हुन्थ्यो। प्रचण्ड केपी ओली सरकारलाई म शिक्षक सहित घोषणा गर्न दबाब दिन्थेँ, त्यही हो। ल गाइजहरू, look at the scenery, scenery now, scenery, look, look, how beautiful it is, magnificent. I'm tired. I'm never tired explaining, admiring the beauty here. Ooh, त्यहाँ स्कुल पनि रहेछ एउटा सानो यार। सो अब लास्ट इयर आङपुरीले गर्दाखेरि हाम्रो ट्रेक तितर बितर भयो र हामी पहिला बाटो पनि हामी अलिक गलत बाटो गयौँ। त्यो गलत बाटो नगएको भए
त्यो मुनि मुनि गएको
हामी यता तल तल गइएछ कि यसरी यसरी होला मासतिर जाने भनेर हामीले सोचिएछ, but that was not the proper route and today we are on the proper route. हिजो एउटाले लिचीलाई इलाइची भने जस्तै मैले नि रुटलाई राउट भनिदिएँ। Both are correct है guys, I'm not English teacher but होइन। यस्तो आनन्द अहिले त पुरै बादल लगाएर बादलले आनन्द भएको हेर्नु है त। ल हेर्नुहोस् फेरा गाउँ, एकैछिनमा कुहिरो आयो कुहिरो। ल है ल है ल है, यस्तो मजाले कुहिरो लाग्ने, चिसो हावा आउने है बेला, अनि सट्ट घाम लाग्ने। तपाईँहरूले देखाउँछ है आकाशको अहिलेको स्थिति यस्तो छ। कुहिरोले जित्न जित्न आँट्छ, फेरि सूर्यले दिइहाल्छ अनि त्यहाँबाट कुहिरो भागिहाल्छ। अब यहाँ चाहिँ के रहेछ भने यता यो तेर्सो तेर्सो गएर अर्को गाउँ जाने बाटो रहेछ, फेरि यताबाट यो तेर्सो तेर्सै जाने, यताबाट यो गाउँहरू चाहिँ यो गुम्बा भएको गाउँ जाने ठाउँ पनि रहेछ। यसको ड्रोन सुट पनि आउँछ, don't worry है। एक दिन एक दिन नेपाल राउटे च्यानलमा ड्रोन सुट पनि आउँछ। I'm becoming technologically sophisticated होइन, इन्भेस्टमेन्ट जारी छ। आया अब चाहिँ खत्रै चढाइ छ हौ, हेर्नुहोस् त यहाँनिर पुरै चढाइ छ अब चाहिँ। चिसो हावा आएर यस्तो मजा बनाइरहेको छ मलाई। त्यहाँबाट हामीले सुरु गरे हो त्यो खोला देखिरहेको ठाउँबाट। And it's been already more than 1 hour, 1 hour त भयो। 8:41 भनेपछि कति भयो अहिले? ढिलो सुरु गरेँ। एनिवेज केही छैन, जे हुनु भइसक्यो। 10:17 भयो भनेपछि एक घन्टाभन्दा बढी भयो। माथिबाट अझ इन्ट्रेस्टिङ कुराहरू लिएर आउँछ है त। सो गाइज त्यहाँनिर रिजर्भहरू देख्नु भने त्यहाँबाट हामी स्टार्ट गरेको हाइकिङ। अनि हामी यस्तो twist and turns, winding path, trails हुँदै, वा ब्युटिफुल ल्यान्डस्केप हुँदै we are moving ahead, I mean scaling the mountains. Maybe हामी अहिले चाहिँ मेबी हाफ वेमा छौँ। It takes another 1 hour for us maybe. अहिले चाहिँ मेरो साथी चाहिँ जानुभएको छ पेट हल्का खाली गर्नको लागि। यसरी ट्रेकिङ जाँदाखेरि चाहिँ बाइकमा चाहिँ पेट्रोल हाल्नुपर्ने रहेछ होइन, मान्छेलाई चाहिँ पेट्रोल खाली गरे गरे गर्नुपर्ने रहेछ। हामीमाथि घोर षड्यन्त्र हुँदैछ, यो बादलले फुर्तेङलाई ढाक्न आँटिरहेछ। माथि गएपछि हामीलाई वेदर त्यति राम्रो नहोला जस्तो लागिरहेछ। एनिवेज यात्रा भनेको डेस्टिनेसन मात्र होइन, डेस्टिनेसनको बिचमा बिचमा होइन जाँदाखेरि यात्रामा के हुन्छ त्यो पनि रमाइलो हो नि त। ट्रेकिङ भनेर आउँछ अनि के के लगाएर आउँछ यार भित्र, थट
के लाग्छ?
सर्ट अनि यो के लगाएको सर्ट किन लिएर आएको बेकार,
चिसो हुन्छ नि माथि पुगेर।
ल्याएन ऊ चाहिँ ज्याकेट चाहिँ। साथी चाहिँ यत्तिको भिरमा हिँड्दा नि स्केड अरे यार। हामी त बाख्रा चराएको मान्छे हो, ए बाख्रा चराउने मान्छे, हामी त त्यस्तो हो डराउँदैन हामी। यस्तो सिम्पल बाटोमा यता यता कुनै कुनै हिँडिरहेको साथी। I'm not afraid. Oh हेर्नुहोस् गाउँहरू यस्तो राम्रो छ सोलु, यति चिसो छ आमामा। अहिले तपाईँहरूको त तराईमा तपाईँहरूलाई 40, 35, 37 डिग्री होला, यहाँनिर कुल छ हामीलाई 21 डिग्री। वा खतरा भिड आयो यार अहिले चाहिँ। तिमी यस्तै भिडमा हिँडेको हो अस्ति? योभन्दा अलिक तल हिँड्यो हो अस्ति नै। सर चाहिँ उयो यस्तो भिडभिडमा हिँडेको के, त्यही समाउँदै जुत्ता लाएर हिँडेको थियो है।
जुत्ता फुकालेपछि
यस पछि जुत्ता फुकाल्यो।
ब्यागमा राखेको।
अघि हाम्रो एकछिन मजाक भएको थियो नि, शहीद घोषणा गर्न दबाब दिन्छु सरकारलाई भन्ने, त्यही कुरा हो। लास्ट इयरको भिडियो हेर्नु भएको छैन भने हेर्नुहोस्, त्यो पललाई सम्झिँदा अहिले कस्तो लाग्छ।
यसको मुनि मुनि आएको, उसको मुनि मुनि। यो समात्ने यहाँ तपाईँ।
त we are very close to the destination है गाइज, अब धेरै छैन। यस्तो चिप्लिन्छ यार यो ट्रेकिङ जुत्ता, यस्तो यहाँ माटो हेर्नु न, लेउ जस्तो लागेको माटो।
मेरो पनि यस्तो मजाको ग्रिप छ तर तै पनि चिप्लिन्छ।
त्यही त, त्यही भएर very close to the destination है हामी चाहिँ। सो अहिले चाहिँ यहाँनिर हामी आइरहेको छौँ। हेर्नुहोस् फुर्तेङ डाँडालाई छोप्यो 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 देउराली डाँडा नभएर फुर्तेङ डाँडा हुसु र कुहिरोले कन्ट्रास्ट हेर्नुहोस्, यतापट्टि घाम लागिरहेछ। अनि यहाँ चाहिँ एउटा यारा ये या एउटा चरा अरे, त्यो चाहिँ चन्द्रमाभन्दा माथिसम्म उड्न सक्थ्यो भनेर यहाँनिर उनीहरू चन्द्रमा र सोभन्दा माथि सुरक्षित रूपले उड्न अनुमति दिन्थ्यो भनेर चाहिँ लेखिरहेछ। के छ त अब पहिलाको कुरा है यो चाहिँ, अब मेबी डाइनोसरको पालाको हो कि अहिले त्यस्तो होला त कुनै चराहरू चन्द्रमाभन्दा माथि उड्ने
त्यो चरा चाहिँ यो ठाउँमा पाउँथ्यो अरे कि फेरि।
है। ए भनेपछि अब हामी पनि यहाँनिर आइरह्यो भने हामी पनि उड्न सक्छौँ होला। I mean जिन्दगीको करियरमा चाहिँ के, रियलमा त कसरी उड्नु र। अब यो एउटा फेरि अर्को सम्धि गाउँ आयो, यो दुईवटा गाउँहरूलाई जोड्ने एउटा यो होइन, सम्धि गाउँहरू मामा घरहरू ससुराली जोड्ने गाउँ हो, बाटो हो यो।
फेर्ने हो कि अब
यहाँनिर यो एकदम घरहरू बस्तीहरू नभए नि यहाँबाट चाहिँ मान्छेहरू ट्रान्जिट गरेर हिँड्थे भन्ने कुरा चाहिँ मैले भन्नु खोजेको है त। अब हामी माथि नै औ त्यहाँबाट आइयो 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 आइयो, हेर्नुहोस् यस्तो रमाइलो हुँदै आइयो कि अब finally this is the point we were targeting to reach today. अब गएर पेटमा टक्क भात खानुहोस्, तातो मजा आउँछ। अब भेजिटेसन पनि सुरु भयो हेर्नुहोस् है माथि टप टपमा। Guys, finally we are on the very very top of Phurteng डाँडा है। हिउँ भएको बेलामा आम्मो कस्तो थियो होला है, यहाँ आउनै सकिँदैन।
कहाँ आउनै सकिँदैन।
पहाड पन्छाउँदै आयो नि त्यो माउन्टेनरहरूले लाउने जुत्ता लगायो भने त आउनु सकिहाल्छ, आउनै सकिँदैन भन्ने नि फेरि भन्ने के मान्छेहरू अलिकति होइन डिफ्रेन्ट एङ्गलबाट सोच्नै नसक्ने के। सगरमाथा चढिरह यार मान्छे,
सगरमाथा चिप्लो छैन नि त,
तिमी चढ्या र।
अस्ति भर्खर पुगेर आएको त नि।
आइयो है आइयो आइयो आइयो। अब यहाँ हेर्नुहोस् हुसु, यहाँनिर पुरै घर देख्न सकिन्छ। यहाँ बारबेरा छ, खेती छ, यो सिमीको थाक्रो हो। तपाईँलाई मैले जानकारी गराएँ। यसरी बाटो हुँदै हामी गइरहेका छौँ। फेरि यहाँ आएपछि चाहिँ पुरै काँडै काँडा छ यार, आत्ता च्वास्स च्वास्स पारे यार। कताबाट रहेछ त बाटो? ओ सर, यो त रङ वे भयो यार। आउला ल, अँ ल ल ल, लास्टै कन्फ्युज भयो बाटो यार। यो सिस्नुहरू काँडै काँडा छ, कतापट्टि हो थाहा नै भएन। ल यहाँ त कहाँ आइपुग्यो कहाँ आइपुग्यो यार, राइट ट्र्याकमै रहेछौँ हामी साथी, होइन त? पन्छाउँदै आउनु हो छिटो। दुईवटा मात्र घरहरू छ यहाँ, एउटा चाहिँ दाइले होटल पनि गर्नुभयो भन्ने सुन्यो। ल है, यस्तो बाटो भएर हामी जाँदैछौँ। तपाईँलाई सर? ल ल ल दाइ ल, तपाईँहरू नि यहाँनिर सोलो आउनुभयो भने फुर्त्याङको हाइकिङ गर्ने हो भने चाहिँ खाना बस्नको व्यवस्था पनि छ। पानी पऱ्यो ठ्याक्कै आइपुग्नु पनि। यताबाट पनि बाटो रहेछ नि त एउटा, अलि लामो बाटो होला चाहिँ। सर्भिसेसहरू हेरौँ है।
त्यस अनुसारको कुराहरू, जस्तै अब समावेशिताको कुराहरू, हाम्रो सांस्कृतिक विविधताको कुराहरू होइन, मल्टिकल्चरलिजमको कुराहरू होइन, कति परेको छ।
यो चाहिँ होइन। पहिला गाडीहरू नआउँदाखेरि जिरी हुँदै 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 होइन, तल के अरे म के अरे तल के अरे जुनी बेसी हुँदै, अनि यहाँ यो पोइन्ट चाहिँ एउटा चाहिँ ट्रेकिङ गर्ने पोइन्ट थियो, यहाँ हुँदै नाम्चे गइन्थ्यो कि होइन, होइन त दाइ?
जुन बेसी। हजुर।
अहिले चाहिँ अब अलिकति बिजनेस अब डाउन भयो गाडीले गर्दाखेरि। अझै पनि आउनुहुन्छ खैरीहरू त होइन, विदेशीहरू आउँछन्।
यो आउँछ आउनु त, किनभने यो चाहिँ पहिला एडमन्ड हिल्लरी र तेन्जिङ नोर्गे एभरेस्ट चढ्दाखेरि फर्किँदाखेरि यो बाटो आएको।
त्यहाँ चाहिँ के छ भने त्यो चिठीको लिङ्कन
ए फर्किँदाखेरि आएको बाटो।
हजुर
20 वर्ष पछाडिको डेटको चिठी छ कि भनिसकेपछि हामीले त्यस्ता किसिमका चाहिँ गलत
अब चाहिँ हामी यहाँ थोरै यतापट्टि आउनु न दाइ,
अहिले पढाइरहेछौँ होइन।
हजुर।
त्यो कसैको अहिलेसम्म कसैको आँखा पुगेर रहन्छ भने हुन त पिएचडी गरेका मान्छेहरूले किताब लेखेका छन् होइन, प्रायः भन्ने चाहिँ लेखकहरूको नाममा त्यहाँ।
तपाईँ नै जाउँ। यसरी दाल भात मजाले खाइँदैछ है। मजाले हिँडेर आए पछाडि त यस्तो रुच्छ नि है, के कसो हो।
आबद्ध भएका छन् भने टोरन्टो नेसनलले 16 लाखमा ग्लोबल टी20।
अनि यो फलाई त देख्नु भएको नि, यो चाहिँ नाम्चे जाने मान्छेहरू टन्ने भरियाहरू मान्छेहरू ट्रेकिङ गर्ने मान्छेहरू आउँथ्यो। अनि यहाँ चाहिँ सबैले भारी बिसाएर यो चाहिँ बिसाउने हो क्या, चौतारो हो यहाँ भारी बिसाउने। I'm back होइन इन टाइम, 20 वर्ष अगाडिको टाइममा जाँदैछु है, 15-20 वर्ष अगाडि। यो रुट चाहिँ अघि दाइले भने जस्तै एडमन्ड हिलरी चाहिँ उता दार्जिलिङ हुँदै हुँदै सङ्खुवासभा हुँदै हुँदै उता गएर चाहिँ फर्किँदाखेरि चाहिँ एडमन्ड हिलरी र तेन्जिङ नोर्गे चाहिँ यही रुट भएर फर्किएको थियो अरे के। यहाँबाट दोलखा जिरी गएको थियो, जिरीबाट बस चढेर गएँ, गाडी चढेर। आयो दामी दामी खानेकुरा आइरहेछ।
दाइले खत्रै ल्याउनु भयो यार।
मृगको सुकुटी त होइन है फेरि,
आइसिआरसीको कार्यालयमा आक्रमण हुँदा 22 जना प्यालेस्टाइनीको मृत्यु। चीनमा मुसलधारे वर्षा, बाढी आउँदा मृत्यु हुनेको संख्या
खसी के हो
40 लाख कमाइहाल्यो नि लामिछानेले अब।
38 पुग्यो। र रोहित, सन्दीप र दिपेन्द्रले क्यानाडामा हुने ग्लोबल टी20 लिग खेल्ने।
है। वान
टी20 विश्वकपमा वेस्ट इन्डिजसँग अमेरिका पराजित। युरो कपमा फ्रान्स र नेदरल्यान्ड्सको गोलरहित बराबरी।
चियर्स फर नेपाल है, वर्ल्ड कप कुरा आइरहेको।
हवस्, अहिलेको लागि नेपाली खबर